नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका समस्त तपाई दर्शकहरूलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक राजनीतिक अवस्थामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। फागुन 21 को चुनाव हुने कि नहुने सन्देह छ। निर्वाचन आयोगले मनोनयन पत्र दर्ता गर्ने, उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने समय फेरबदल गर्दैछ, हप्ता दिन यताउता गर्दैछ भन्ने कुरा बाहिर आइराखेको छ। यो कतिको साँचो हो, कतिको सत्य हो, औपचारिक रूपमा त यो हामीले बुझेका छैनौँ, तर हल्ला चलेको छ। निर्वाचन सर्ने हो कि मनोनयन मात्रै सर्ने हो? दलहरू चुनावका लागि तयार छन्, उम्मेदवारी छनौट गर्नका लागि तीव्रता दिइराखेका छन्। चुनाव हुन्छ कि हुँदैन, भइहाल्यो भने त्यो चुनावले नतिजा दिन्छ कि दिँदैन? आजसम्म कैयौँ चुनाव भए, भयो त के भनेर जनस्तरमा प्रश्न उठ्न थालेको छ। नेपाली काङ्ग्रेस विशेष महाधिवेशन गरेर अत्यन्तै सकस अवस्थामा पुगेको छ। कुन काङ्ग्रेस आधिकारिक भन्ने सर्वोच्चसम्म पुगेको छ। यो बीचमा चुनाव हुन कति सहज छ, मुद्दा परेको छ। र राज संस्था पुनर्बहालीको चर्चा व्यापक रूपमा छ। राज संस्था पुनर्बहाली हुने तयारी हो। भूराजनीतिक जटिलता र उत्तर र दक्षिणले राज संस्था महसुस गरेका चर्चाहरू भइराखेका छन्। वास्तविकता के हो? आज यी र यस्तै विषयमा केन्द्रित भएर हामी एकजना राष्ट्रवादी व्यक्तित्व जयेन्द्र कुमार राईसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा जयेन्द्र कुमार राईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, म जयेन्द्र राई। आज तपाईँले भनिहाल्नुभयो, नेपाल तपाईँको विश्व भू राजनीतिक परिस्थितिले ग्रसित भएको अवस्थाहरू देखिँदैछ। नेपालको तपाईँको यस्तो नेपाल यस्तो क्रीडास्थल बनाइदिए विश्वले, तपाईँको उर्वर भूमि त विश्व खेल्ने ठाउँ, त्यसमा चाहिँ हाम्रो देशका चाहिँ लोभी पापी पार्टीका नेता कार्यकर्ताहरू, यिनीहरूले गर्दाखेरि आज देश एउटा भुमरीमा परिरहेको अवस्था छ। र यसैमा तपाईँको चुनाव हुने घोषणा गरिरहेको अवस्था छ। यता तपाईँको चाहिँ काङ्ग्रेसको विशेष महाधिवेशनका कुराहरू छन्, त्यहाँ विकराल अवस्थाहरू छ। तपाईँको एउटा योभन्दा अगाडि चाहिँ नि देशको ठुलो पार्टीको हैसियतमा रहेको पार्टी अहिले तपाईँको महाधिवेशनले छेदविच्छेद भएको अवस्थाहरू छ। उनीहरूले पनि चाहिँ तपाईँको उम्मेदवारी दिनुपर्दो हो, मनोनयन गर्नुपर्दो हो, तपाईँको उनीहरूको चाहिँ तपाईँको समस्याहरूलाई समाधान गर्नुपर्दो हो, तपाईँको चाहिँ निर्वाचन आयोगले चुनाव मात्रै भनेर नहोला, तपाईँको एउटा पुरानो राजनीतिक दलको चाहिँ के अरे एउटा विकराल अवस्थामा चाहिँ गुज्रिरहेको अवस्थालाई हेर्दाखेरि पनि अहिले चुनाव काङ्ग्रेसले सहभागी जनाउँछ जस्तो मलाई लाग्दैन। त्यो मात्रै नभएर हामी के भन्छौँ भनेदेखि हामी त राष्ट्रवादी मान्छे, अब जेनजीले तपाईँको भदौ 23 र 24 गतेले जे चाहिँ तपाईँको एउटा 27 वर्षमा एउटा 27 घन्टामा एउटा निर्णायक भूमिका खेलेको छ। यिनीहरूको चाहिँ नि यी 76 जना मारिएका छन्, ती 76 जना अबोध बालबालिकाको रगत, बलिदानी, त्याग र तपाईँको चाहिँ नि राष्ट्रप्रति चाहिँ उनीहरूले जुन बलिदान दिएको छ नि, त्यसको सम्बोधन नभएसम्म यो देशमा अब चुनाव हुनु हुँदैन। यो हाम्रो मान्यता हो।
तपाईँले चुनाव हुनु हुँदैन भन्नुभयो। अब काङ्ग्रेस त आफ्नो आन्तरिक कलहले भुमरीमा फसेको छ। त्यो बाहेकका दलहरू उम्मेदवारी चयन गरेर देशव्यापी रूपमा फलानो जिल्लामा फलानो उम्मेदवार, फलानो क्षेत्रमा फलानो उम्मेदवार, एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासोपा चुनावी अभियानमा तीव्रताका साथ लागिसके। तपाईँ चुनाव हुनु हुँदैन भनेर भन्नुहुन्छ। सरकारले चुनाव गर्ने कम्मर कसेर लागेको छ। यद्यपि मनोनयनको विषयलाई लिएर काङ्ग्रेसभित्रको असहज परिस्थितिले उनीहरूले अनुरोध गरेर होला अथवा तपाईँले भने जस्तो ठुलो पार्टी चुनाव बाहिर हुने अवस्थाले होला, निर्वाचन आयोगले औपचारिक रूपमा घोषणा त गर्ला, मनोनयनको दिनलाई हप्ता 10 दिन यताउता फेरबदल गर्ने भन्ने कुरा आएको छ। कम्मर कसेर लागिसकेको छ चुनाव गर्ने, के फरक पर्छ चुनावमा?
यसो गरौँ न,
लोकतन्त्रमा चुनाव भन्नु त एउटा जनताले आफ्नो बालिक मताधिकारको प्रयोग गरेर आफ्नो जनप्रतिनिधि छान्ने कुराले के अप्ठ्यारो पार्छ?
तपाईँको जुन कुरा लोकतन्त्रको कुरा चाहिँ नि कतिखेर सकियो त लोकतन्त्रको कुराकानी भनेर लोकतन्त्रवादीहरूले, गणतन्त्रवादीहरूले, तपाईँको चाहिँ सङ्घीय सरकारले, तपाईँको दुई तिहाई बहुमतको सरकारले नाबालकहरूलाई चाहिँ नि तपाईँको कपी कलम र किताब बोकेर हिँडेका बालबालिकाहरूलाई 76 जनालाई गोली हानेर मार्छ भने त्यहाँ लोकतन्त्र छैन।
र 23 र 24 गते यिनीहरूको लोकतन्त्र, त्यो तपाईँको हावादारी लोकतन्त्र अथवा देखावटी लोकतन्त्रहरू सिद्धिएको अवस्था, 27 घन्टामा सिद्धिएको भनेर भन्छौँ। त्यो सिद्धिएको अवस्था हो। अब यिनीहरू चाहिँ नि त्यही फेरि यी जोगीहरू हुन्, लाज छैन, शरम छैन, उनीहरूको धर्म छैन, उनीहरूलाई मान्छे मार्नु उनीहरूको पेसेवर भएका छन्। तपाईँको चाहिँ नि तपाईँको दोहोरो भिडान्तमा पर्नु अलग कुरा हो, यी त अबोध हुन् नि बालबालिका। कलेज र तपाईँ स्कुलको चाहिँ बालबालिकालाई मार्ने अधिकार तपाईँको कुनै पनि संसारमा कुनै पनि देशलाई छ? उनीहरू मारेर उनीहरूको योगदानले चाहिँ नि उनीहरूले चाहिँ तपाईँको चाहिँ सत्ताच्युत गरिदिइसकेको चाहिँ दुई तिहाई बहुमतको सरकारलाई सत्ताच्युत गर्दै गणतन्त्रमा चाहिँ तपाईँको गणतन्त्रमा चाहिँ प्रश्न चिन्ह खडा भइसकेको अवस्थामा अब फेरि उनीहरूले उनीहरूलाई नै अगाडि बढाउनुको लागि चुनाव गराउनु पर्ने जरुरी छ त? यो नेपालको बजेट यो तपाईँको चाहिँ तपाईँ जेनजी आन्दोलनबाट आएको सरकारले नेपाली जनताको पैसामा सम्पत्तिमा यिनीहरूले मनपरी गर्नु पाउँछ। यिनीहरूलाई चाहिँ के अरे फेरि पनि यिनीहरूलाई नै सत्तामा ल्याएर चाहिँ फेरि अरू नेपाली जनता मार्ने, अरू यो नेपाललाई भोलि चाहिँ अर्को देशलाई चाहिँ के अरे सुम्पिने अधिकारको माग गर्नको लागि यिनीहरूलाई चुनाव गर्नु दिने हामीले? भन्नुहोस् न एकछिनलाई।
तपाईँले जेनजीको रगतको प्रसङ्ग ल्याउनु भयो।
अहिले तपाईँको अहिलेको सरकार अहिले जसले चुनाव गराउनु खोज्दैछ उसले चुनावको कुरा गरेको हो, तर के गरेको हो त भन्दाखेरि त्यतिखेर जेनजीकोमा के छ त भन्नुहुन्छ भन्दाखेरि यो संविधान खारेज गर्ने, तपाईँको यी जेनजीहरूलाई मार्नेहरूलाई जेल हाल्नु पर्यो, भ्रष्टाचारलाई जेल हाल्नु पर्यो, विदेशीबाट परिचालितहरू तिनीहरूलाई चाहिँ सबै लखेट्नुपर्छ भनेर जेनजीहरूले चाहिँ के अरे आन्दोलन गरेका थिए। त्यसैको बलमा त्यो सरकार ढलेको छ, गणतन्त्र त्यतिखेर ढलेको, मैले पटक पटक भनेको छु, गणतन्त्र त्यतिखेर ढलिसकेको हो। विधिवत हाल्न बाँकी हो। तपाईँ यिनीहरूलाई विधिवत गर्नको कुरा चाहिँ नेपाली जनताहरू अब राष्ट्र बचाउने कि नबचाउने कुरा त्यहाँ तपाईँको यो राजनीतिक दलले नेपाल ल्याएको होइन, नेपाल स्थापना गरेको होइन, यिनीहरूले मनपरी गर्ने अब यिनीहरूलाई छुट छैन। अब जेनजीको नेतृत्व, जेनजीलाई चाहिँ हामी सपोर्ट गरेर हामी हिँड्छौँ तपाईँको यो देश जोगाउनुको लागि। अब तपाईँ पश्चिमाको पूर्वेली पश्चिमेली उत्तर दक्षिणी यो कुरा होइन। अब यो देश नेपाल र नेपाली जनताले बचाउनुपर्छ। राजनीतिक दलहरूले 36 वर्षमा जति अपराध गरे अब त्यो अपराध अब यिनीहरूको हातबाट कहिले पनि चाहिँ दोहोरिन दिनु हुँदैन। त्यसैले चुनाव रोक्नुपर्छ, चुनाव हुनु हुँदैन। यिनीहरूलाई जेल नहालेसम्म 36 वर्षमा चाहिँ यिनीहरूले जे जे गरेका थिए यिनीहरूको सजाय नभोगाएसम्म, तिनीहरूलाई सजाय नदिएसम्म यिनीहरूलाई अब यो देशमा चुनाव गर्नु दिनु हुँदैन। जो जो छन् अपराधीहरू ती सबै चाहिँ के अरे तपाईँको जेलमा कोचेर मात्रै, सजाय गराएर मात्रै, उनीहरूले अवैध रूपले कमाएको सम्पत्तिहरू राष्ट्रियकरण गरेर मात्रै अब चुनाव गर्नुपर्छ। त्योभन्दा अगाडिको चुनावको नेपाली जनतालाई स्वीकार्य छैन। र यही तपाईँको मिडियाबाट यो 21को फागुन 21को चुनाव सारा नेपाली जनताले चुनाव भयो भने हुनु हुँदैन, भयो भने सारा नेपाली जनताले चुनाव बहिष्कार गरेर कसैले पनि भोट नदिनु होला, यो निवेदन गर्दछु म आज।
अब तपाईँ जयेन्द्र कुमार राईले यो भनिरहँदा जेनजी आन्दोलन 23 र 24 गते भयो, त्यसैको जगमा 27 गते सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। जेनजीकै आन्दोलनको रापताप र त्यही परिवर्तनमा भयो नि। उहाँले त्यो बेला फागुन 21मा चुनाव गर्ने प्रतिबद्धताका साथ र अर्जुन दृष्टि त्यहीमा राखेर गर्नुभयो। दलहरूले त्यो बेला स्वीकार्दैनन् जस्तो त्यो सबै दलले स्वीकारिसके, दल दर्ता गरे, समानुपातिकको सूची बुझाए, अब पर्सि मनोनयन दर्ता छ, तर त्यो यताउता भए पनि तिनीहरूले गर्ने नै छन्। पहिला पनि चुनाव बहिष्कार गर्ने शक्तिहरू थिए, माओवादीले त्यत्रो वर्ष बहिष्कार गर्यो, चित्रबहादुर केसीको पार्टीले बहिष्कार गर्यो, के अर्थ रह्यो र बहिष्कार गरेर? चुनाव भइहाल्छ, चुनाव भइहाल्छ, जनता मत हाल्न गइहाल्छन्।
फरक त्यो त्यतिखेरको यस्तो यस्तो
तपाईँले भन्नुभयो नि अघि चुनावमा भोट हालेर के हुन्छ र भन्नुभयो, नयाँ जनप्रतिनिधि आउँछन्, हिजोकाले भन्दा राम्रो काम गर्ने प्रतिबद्धता गर्छन्, बालिक मताधिकारको प्रयोग हुन्छ, आवधिक निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्नु जनताको पनि अधिकार हो।
त्यसो यस्तो तपाईँ होइन त्यो कुरो एउटा पाटो हामीले भन्न पाइयो।
किन तपाईँले खतरा देखिरहनु भएको छ चुनाव?
तर यहाँ सुन्नुहोस्, म तपाईँलाई के भन्छु भनेदेखि 36 वर्षमा जतिवटा पार्टीहरू 187वटा पार्टी खोलिएका छन् यो देशमा। 187वटा पार्टी खोलेर 125 जात जातको नेपाली जनतालाई 186 87वटा पार्टी खोलेर छेद विच्छेद बनाएर उनीहरूले देश लुटेरको ब्रह्मालुट लुटिरहेको अवस्थाहरू हो। त्यसैलाई हामीले केही गर्नु सक्यौँ बालबालिकाहरूले बलिदानी गरेर, बलिदानी दिएर उनीहरूले चाहिँ नि तपाईँको यो यी अपराधीहरू हुन्, यी देशद्रोही हुन्, यी विदेशीबाट विदेशी अराष्ट्रिय तत्त्वहरू हुन्, यी विदेशीका गोठालो हलिगोठालाहरू हुन्। अब यिनीहरूलाई यहाँबाट यहाँ अब यिनीहरूलाई राख्नु दिनु, अब यिनीहरूलाई यहाँभन्दा अगाडि बढ्नु दिनु हुँदैन भनेर 76जनाले बलिदानी दिइसकेका छन्। 1000-1200 अहिले पनि जेलमा छ भन्ने कुरा छन्, हस्पिटलमा त्यतिकै छन्। ती बालबालिकाको यदि तपाईँको यही भनिदिन्छु म, ती बालबालिकाको बलिदानलाई मतलब गर्दैन भने अब सारा नेपाली जनताले सबैको बालबच्चा मार्न सुरु गर्नुपर्छ, सबैको। नभएदेखि 76जना बालबालिकाले परिवर्तन गराएको छ। यो नेपाल आमाको सन्तानहरू हुन् जसलाई मारिएर यो तपाईँको जेनजी आन्दोलनको ऊबाट बलबाट चाहिँ तपाईँको सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ। उहाँले अहिले चुनाव गराउने किनभने तिनीहरू सबै हिजोको अपराधीहरूले उन्मुक्ति पाउने भएपछि चुनावमा त सहभागी बनाउनु आउन खोजिहाल्छ नि, उनीहरू त उन्मुक्ति पाए। 36 वर्षदेखि चाहिँ तपाईँको लगभग 1.5 करोडलाई चाहिँ तपाईँको के अरे इन्डियनहरूलाई नेपाली नागरिक बनाइदिएका छन्। तपाईँको चाहिँ नि 80 लाख बाहिर नेपालीहरूलाई खेदाएका छन्। अहिले तपाईँको गाउँघरमा विकास भयो भने तपाईँको भयो भने तपाईँको बाटो खन्ने यी तपाईँको विविध उद्योग धन्दा कल कारखानामा काम गर्नु पऱ्यो भने भारतीयहरू आएर काम गर्छन्, नेपालीहरू बाहिर खेदाइएको अवस्था छ। अब ती तपाईँको यी सबै कुरा त जेनजीको कुरालाई चाहिँ मान्ने जेनजीले त्यो सबै कुरालाई छुट दिनलाई उनीहरूले बलिदान दिएको होइन। हामीले यसरी बुझ्नुपर्छ, हामी नेपाल आमाको सन्तान। यो देश तपाईँको कसैको बाउको वीरता होइन। यहाँ सधैँ अपराध मात्रै खेल्ने, अपराधीहरू मात्रै खेल खेल्ने खेल मैदान पनि होइन। विदेशीका त तपाईँको चाहिँ दासहरूले मनपरी गर्ने थलो होइन। अब राष्ट्रवादी शक्तिहरू जो छुट्टिने बेला भएको छ, यहाँ गृहयुद्धमा देश संसारले धकेल्दैछ। यहाँ लोभी पापीहरू तपाईँको चाहिँ यो गृहयुद्धमा फसाउनलाई तपाईँको चाहिँ उनीहरू उहाँ विदेशमा चाहिँ उनीहरूले उनीहरूको आफ्नो चाहिँ विदेशमा पलायन भएर उनीहरू उतै बस्ने व्यवस्थापन मिलाएर यहाँ देशमा आगो बाल्न खोजिरहेको छन्। यो हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि सुशीला कार्कीले चुनाव गराउने भनेर आएको हो। के गरेर चुनाव गराउने त भन्दाखेरि पहिला तपाईँको 76जना मार्नेलाई जेल कोच्नु पर्यो, तपाईँको अहिलेसम्मको भ्रष्टाचारीहरूलाई जेल हाल्नु पर्यो, तपाईँको चाहिँ यो मान्छे मार्ने संविधान खारेज गर्नु पर्यो, विदेशीले बनाइदिएको संविधान भारतले बनाएको छ त तपाईँको यो देश यो संविधान त कसले बनाइदियो अरे भने त्यो नामै दिएको छ त सुभाष घई, उसले लेखेको ड्राफ्ट ल्याएर यहाँ लागू गरेको कुरा त त्यो आइरहेको छ।
सुभाष घई,
अब हामीले किन मान्दिने गणतन्त्र, अनि हामीले त्यो के अरे लोकतन्त्र किन मानिदिनु पर्ने? अब चाहिँ तपाईँको चाहिँ जेनजीको जुन कुरा छ त्यसलाई अगाडि लाने हो। हामी जेनजीलाई साथ दिएर हिँड्छौँ, जेनजीको नेतृत्व हामी गरेर हिँड्छौँ। तर यो देश अब कुनै पनि विदेशीका चाहिँ के अरे गोठालो हलिगोठालोहरूलाई यहाँ अब इन्ट्री गर्न सकिँदैन। त्यसले गर्दाखेरि चुनाव हुनु हुँदैन।
यो तपाईँको कुरो भयो, चुनाव हुनु हुँदैन भन्ने। सरकार आफ्नो प्रक्रियामा छ। बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर, बालेन शाहले जेनजी आन्दोलनमा ऐक्यबद्धता जनाएको कुरा सबैलाई थाहा छ। कतिपयले त यहाँका संरचना तोडफोडदेखि जलाउनेसम्म बालेन शाहलाई लुसिफरको नाम दिएर आरोपित समेत गरे, त्यो हो होइन थाहा छैन। उनले आज काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय घन्टी घरमा गए, घन्टी बजाए, रविसँग आलिङ्गन गरे, अँगालोमा बेरिए। बालेन शाहले त्यसै राजीनामा त दिएको छैनन् होला। काठमाडौँ महानगरपालिकाको मेयर केपी ओलीका लागि चुनौती बनिरहेको थिए, अहिले पनि केपी ओलीको ठाउँमा जान्छु भनिरहेको छन्, त्यो हामी चर्चा गरौँला।
यस्तो छ,
ठुला दलका लागि उनी चुनौती बनिरहेको थिए। अब काठमाडौँ महानगरबाट राजीनामा दिएर निस्किनु भनेको चान्चुने कुरा होइन, पक्कै पनि केही सङ्केत पाएर उनले राजीनामा दियो होला।
यसो गरौँ, यस्तो भयो।
यो विषयलाई कसरी लिनुहुन्छ?
तपाईँको मैले पटक पटक भनेको छु, नेपालका जति पनि राजनीतिक दलहरू छन् 46 सालमै यी विदेशीबाट परिचालित भनेर भने अमेरिका पश्चिमा मुलुकहरू लगायतकाहरूकोबाट आएको प्रजातन्त्र 2046 सालको। त्यो मैले 48 सालमै यो सबै कुरो मैले बुझेर मैले चाहिँ यो कुरोलाई चाहिँ नि मैले पार्टीबाट चाहिँ 54 सालदेखि मैले टोटल छोडेर हिँडेँ भनेर मैले भनेको म तपाईँसँग तपाईँको मिडियामा भनिरहेको छु। अब अहिले के भयो भन्नुहुन्छ भनेदेखि तपाईँको अहिले अमेरिकी लबी, तपाईँको यो अमेरिकाको हस्तक्षेप यसरी बढेको छ। तपाईँ युवाहरूलाई राज्यमा अब युवा आउनुपर्छ भन्ने कुरा जताततै चाहिँ आउन सुरु गरेपछि अब यो मर्न लागेको बुढाहरूलाई 36 वर्ष त पाले त, 36 वर्ष पाले। अब यिनीहरूबाट अब काम छैन। अब जनशक्ति जति छ तपाईँ युवाको पछाडि छन्। अब युवालाई नै चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ एमसिसीका मैले मात्रै भनेको होइन, यो यत्र तत्र सर्वत्र छरपष्ट भइसकेको कुराहरू एमसिसीका मतियार, एमसिसीका पक्षधर, अमेरिकी चाहिँ युथ काउन्सिलका चाहिँ मेम्बरहरू चाहिँ नि सबै यहाँ चाहिँ नि किन चुनावमा सहभागी भएर चुनाव गराउने पक्षमा लगेर उम्मेदवारी दर्ता गरेका कुराहरू छन्।
युथ काउन्सिल सदस्य
सबैको नाम त म यहाँ भन्न सक्दिनँ, तर आएको सबैले थाहा पाएको कुरा, मिडियामा आएको कुरा त्यो छर्लङ्ग छ। त्यसले गर्दाखेरि अमेरिकाले नेपालमा अब तपाईँको यी उत्तर र दक्षिणका थोरै कुराहरू उसले चाहिँ नि अब राजा पनि ल्याउनु पर्ने भयो भन्ने खालका कुरा चाहिँ थोरै आएको हुनाले यिनीहरूले हाइज्याक गरेको अवस्थाहरू हो। हिजो मात्रै तपाईँको अपुष्ट खबरको कुरा गर्ने हो भनेदेखि तपाईँको काङ्ग्रेसको विशेष अधिवेशनमा निर्वाचन आयोगमा 52 करोड रुपियाँको चाहिँ खेलले गर्दाखेरि यो भयो, फल्नाले चाहिँ सभापति पाए, आधिकारिक पाए भन्ने कुराहरू आएका छन्। यो व्यक्ति विशेषतामा नजाउँ, व्यक्तिको म कहिले पनि चाहिँ आलोचना गर्ने पक्षमा छैन। राज्य तपाईँको राज्यमा जसले गलत गर्छ, राज्य अहिले कसको कारणले अहिलेसम्म गलत गरेको छ त्यो कुरालाई चाहिँ कोड गर्नु चाहिँ राम्रो हुन्छ। म व्यक्ति यो वा यसो उसो वा व्यक्ति म तोकेर भन्न म त्यति मन पर्दैन। त्यसले गर्दाखेरि समूहगत रूपमा भन्ने हो भने काङ्ग्रेस अहिले लथालिङ्ग भएको अवस्था छ। तपाईँको हिजो माओवादीले चाहिँ हाम्रो माओवादी चाहिँ सर्लक्कै माओवादी नै मै हुँ, माओ नै मै हुँ भन्ने मान्छेहरू आज माओवादी नै छोडेर कहाँ गए, कता गए, छ छैन थाहा छैन। तपाईँको यसो दुई चारजना चाहिँ मान्छे भेला गर्दै तपाईँ टुटेको फुटेको पार्टीका नेताहरू चाहिँ जम्मा गरेर हिँडिरहेको छ। नेपाली पार्टी भन्ने के खोलेको छ भन्ने कुराहरू आएको छ। यी अपराधीहरूले अपराध गर्दै जाने, उनीहरूले चाहिँ गरेको भुलहरूलाई चाहिँ माफी दिँदै जाने, अनि उनीहरूले चाहिँ के अरे तपाईँको हिजोको अपराध गरेको बाटोहरूलाई चाहिँ त्यो मेट्दै जाने, हामीले चाहिँ तपाईँको उनीहरूलाई चाहिँ सफाइ दिँदै जाने, यो तपाईँको चल्छ?
भनेपछि यो चुनावसँग बालेन शाहको राजीनामा र काङ्ग्रेसको विशेष महाधिवेशनको कुनै नेक्सस देख्नुहुन्छ?
तपाईँ प्रष्टै छ त।
काङ्ग्रेसको विशेष महाधिवेशन यसलाई होइन दुई तरिकाले हेर्न सकिन्छ क्या। जस्तो तपाईँले चुनाव हुनु हुँदैन भन्नुभयो, यो पश्चिमाको डिजाइन हो, योबाट चीन र भारत सशंकित छन् होइन, उनीहरू राजाको पक्षमा उभिन खोजेको अवस्था देखिन थाल्यो, यहाँले आशंका गरेको कुरा त्यहाँ छ।
हो छन्।
अब तपाईँ चुनाव हुँदैन भनिरहनु भएको छ, चुनाव रोक्नका लागि चुनाव रोक भनेर भन्ने अवस्था पनि छैन कसैले, किनभने सरकार चुनाव गर्छु भनेर आएको छ। त्यो माहौल मिलाउनका लागि काङ्ग्रेसभित्रको झगडा बनाइएको हो यो चाहिँ डिजाइन अन्तर्गत कृत्रिम तरिकाले कम्तीमा काङ्ग्रेसभित्र झगडा गराइदिएर त्यो झगडाले चाहिँ चुनाव नहोस् भन्ने वातावरणमा उत्तर र दक्षिण लागेर यो झगडा भएको हो।
तपाईँको यस्तो सुन्नु न, चुनावमा सहभागी हुनुपर्ने अथवा बोल दिनु मात्रै पर्ने बाध्यता बाहिरबाट बाध्यता छ राजनीति, पुरानो राजनीतिक दलहरूलाई। किनभनेदेखि अब उनीहरूको पत्ता साफ चाहिँ जेनजीहरूले गरिदिएको छ। अब चुनाव गराउने बेलामा चुनावमा भाग लिँदैनौँ भनेपछि उनीहरूलाई इन्टरनेसनल पनि चाहिँ प्रश्न चिन्ह खडा हुने अवस्थाहरू, उनीहरूले चुनावमा भाग लिने हुँ भनेर भनेकाहरू हुन्। यिनीहरू यी निर्वस्त्र भएर हिँडेका छन्, केही छैन उनीहरूसँग। तपाईँको पुरै नाङ्गो भएर हिँडेको छ। राजनीति सकियो, सिद्धान्त सकियो, विचार सकियो, उद्देश्य सकियो, लक्ष्य सकियो, बाटो सकियो, सबै सकिएका छन्। तपाईँको माओवादी अहिले नेपालमा छैन,
छ त, प्रचण्ड त छ नि त।
प्रचण्ड व्यक्ति न छ, पार्टी त छैन नि त। हिजो त होइन पाइयो नि तपाईँको त
विप्लवले नेकपा माओवादीको महासचिवको नेतृत्व गरेर बसिरहेछन्, म यो सबै अल्पत्र परेको माओवादीलाई म सम्हालेर राख्छु भनेर।
माओवादी केन्द्र भन्ने कहाँ छ त? देख्नु भएको छ त, सुन्नु भएको छ? कहिले हरायो, कहाँ गयो त त्यो? माओको च्यानमा त गएन, माओको त च्यान पनि छैन, आज त्यो राखिएको छ।
18वटा मोर्चा अथवा 18वटा शक्तिलाई एक ठाउँमा जोडेर प्रचण्डले सबैभन्दा बलियो र मजबुत शक्ति बनाएका छु भन्छन्।
अनि 18जना, 18वटा पार्टी ल्याउँदा पनि 18जना नै आएको छन्, तपाईँको सबै त आएको छैन नि त। तपाईँको त 18जना नै आए होइन। तपाईँको अहिले तपाईँको हेर्नुहोस् त केन्द्रीय सदस्यहरू तपाईँको सबै पार्टीको हेर्नुहोस् न, 2500 ल हेर्नुहोस् केन्द्रीय सदस्य, अनि हेर्नु त, अब हेर्नु न तपाईँको यो यस्तो यस्तो पनि हुन्छ।
2500 छन्, सबैले अवसर पाउँदो रहेछ नि त।
तपाईँ जे मन लाग्यो त्यही गरिदिने, उसलाई त त्यो असुरक्षित भएर 2500 चाहिएको, त्यो ऊ तपाईँको सङ्गठन बनाउनुलाई, त्यो दरो बनाउनुलाई सबै बुझेको सबै चाहिँ तपाईँको चाहिँ सबै क्षेत्रबाट चाहिँ उनीहरूले चाहिँ अद्भुत शक्ति अथवा चाहिँ उनीहरू सबै कुरा विज्ञ समूह भनेर ल्याएको होइन नि। ऊ तपाईँ आफ्नो छायामा पनि डराउन थालेपछि उनीहरूलाई 2500 चाहियो।
यसरी बुझौँ न।
भने त्यो पार्टीले त चुनाव जित्ला नि त, त्यत्रो मिलेर आएका छन्।
पार्टी त 187 अघि भनिहालेँ, पार्टी नेपालमा 187वटा पार्टी खोलेर तपाईँको नेपालमा गणतन्त्र आएको हो। तपाईँको राजनीतिक तपाईँको व्यापार गरेर बिस्कुन सुकाइराख्छन्। तपाईँको अहिले तपाईँको कति चाहिँ तपाईँको बिस्कुन हावाले उडाइदिए, कति चाहिँ तपाईँ पानीले बगाइदियो, कति चाहिँ तपाईँ घामले सुकाइदिए। यी यस्ता छन् राजनीतिक तपाईँको नेपालको परिस्थिति। अब अहिलेको अवस्थामा तपाईँको चुनाव गराउनु कारण सुशीला कार्की अयोग्य कहाँ ठहरिन्छ त भन्दाखेरि उनलाई के अरे जेनजीहरूले के भनेका छन्, यी मार्नेहरूलाई पहिला जेल हाल, भ्रष्टाचार गर्नेहरूलाई जेल हाल, तपाईँको चाहिँ नि जनतालाई सञ्चार विच्छेद गराउनेहरूलाई जेल हाल्नु पर्यो, उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो, भ्रष्टाचार निर्मूल गर्नु पर्यो। अनि त्यो गरिसकेपछि संविधान संशोधन अथवा संविधान पुनर्लेखन गरिसकेपछि चुनाव गराउने भने हो नि त। यिनीहरूलाई सबै सुरक्षित गरेर यिनीहरूलाई चाहिँ के अरे तपाईँको उहाँ सुरक्षा सुविधा दिएर उनीहरूलाई चाहिँ तपाईँको आनन्दले चाहिँ तपाईँको अपराधीहरूलाई चाहिँ खुल्ला रूपले हिँड्न दिएर उनीहरूलाई नै चुनावमा गराउने गरे त उनीहरूलाई सहभागी गराउनलाई चाहिँ तपाईँको उनलाई फागुन 21 मा चुनाव घोषणा गर्नु दिएको होइन क्या। त्यसरी बुझौँ न। त्यो कुरो चाहिँ तपाईँ हामी नेपालीले यहाँ बुझ्नु जरुरी छ। अब तपाईँको रहेको कुरा त चुनाव यो कारणले हुनु हुँदैन, जुन कारण जेनजी आन्दोलन हुँदाखेरि काङ्ग्रेस र एमाले सत्तामा छ, दुई तिहाई बहुमतको हो, माओवादीहरू प्रतिपक्षमा छन्, तिनीहरू कोही अहिलेसम्म चाहिँ एउटा तपाईँको अहिले सत्तामा भएको कुनैले पनि कुनै पनि व्यक्ति र पार्टीले तपाईँको जेनजी प्रति कसैले पनि श्रद्धाञ्जली, तपाईँको सहिष्णुता, परिवारलाई चाहिँ तपाईँको सान्त्वना कतैबाट आएको छैन। यी दैत्यहरूलाई यो देश 36 वर्ष चलाए, अब पाउँ यिनीहरूलाई दिनुहुन्न। राउन्नेलाई मारिसके पछाडि सकिएको थियो त्यो अपराधको मुलुक। अब यहाँ पनि त्यही हो तपाईँको। अब यिनीहरूलाई यो देशमा राज्य सत्ता चलाउने अधिकार कुनै पनि कारणले उनीहरूलाई अधिकार छैन। किन? गणतन्त्रमा चाहिँ त विद्यार्थी मारेर सत्ता चलाउन पाइन्छ, पटक पटक तपाईँ फेरि यिनीहरू आउनुपर्छ। तपाईँको नेपाली जनताले चाहिँ तपाईँको बेल्चा खनेर मेरो परिवार पाल्छु भन्दाखेरि यहाँ पाउँदैन, विदेश गएर के विदेश जा भनेर जमिन हडपेर गाउँघरमा चाहिँ गरिब जनताको ऊ चाहिँ तपाईँको विदेश पठाउँदाखेरि पैसा लिएर जमिन पनि तपाईँको चाहिँ ऊ पास गरेर चाहिँ गरेर पठाइदिएर तपाईँको गणतन्त्र अहिलेसम्म थामे। अब एउटै मात्रै विकल्प भनेको राष्ट्रवादी शक्तिले जेनजी र यो देशको माटोको रक्षा गर्न जरुरी छ।
अब यति बेला काङ्ग्रेसको विशेष महाधिवेशनको निकै चर्चा छ। तपाईँ कुनै बेला काङ्ग्रेसमा पनि आस्था राखे मान्छे, काङ्ग्रेसको विशेष महाधिवेशन पछिको जुन विवाद पैदा भएको छ, निर्वाचन आयोगले गगन थापाको समूहलाई मान्यता दियो, विशेष महाधिवेशन भयो, शेरबहादुरको समूहले त्यसलाई अवैध भनेर अस्वीकार गर्यो, फेरि सर्वोच्च पुगेको छ। यो काङ्ग्रेसभित्रको विशेष महाधिवेशनको झगडालाई चाहिँ यहाँ कसरी हेर्नु भएको छ?
यो तपाईँको
पूर्व पार्टी भएको हुनाले पनि तपाईँलाई यो प्रश्न सोधियो कि।
सुन्नु यस्तो के तपाईँको चाहिँ नि शक्तिमा भइन्जेल तपाईँको निर्दोषहरूलाई पेल्ने प्रवृत्ति छ। अब यो फेरि तपाईँको यो आफ्नै बलबुता र विवेकले चल्ने नेपालको राजनीतिक दलहरू र नेताहरू कोही पनि छैनन्। यहाँ सुन्नुहोस् है, मालिक र रिमोट अन्तै छ। उसले जे खटाउँछ, जसलाई खटाउँछ, जसलाई खटाउँछ उसले बल पाउने हो। अहिले भएको यही हो। तपाईँको बुढोहरू 36 वर्ष पाले, अब उनीहरूको चाहिँ केस पनि पाक्यो, गिदी पनि पाक्यो, तपाईँको बुद्धि पनि पाक्यो। अब उनीहरूलाई अहिले भन्यो भने बिर्सिन्छ। यिनीहरूले चाहिँ तपाईँ धर्म कर्ममा लाग्न थाले। अब राजा पनि पो ल्याउनु पर्छ क्या र साँच्चै गाह्रो भयो कि क्या हो भनेर चाहिँ सम्झिन थालिसकेपछि अब तपाईँको राजा ल्याउनै हुँदैन, सधैँको लागि चाहिँ नेपालमा ल्याउनु हुँदैन, हिन्दू राज्य हुनु हुँदैन, यहाँ चाहिँ तपाईँको किराँतहरू हुनु हुँदैन, बौद्ध हुनु हुँदैन, यहाँ चाहिँ क्रिस्चियन मात्रै बनाउने र क्रिस्चियनको जो जो पादरीहरू छन् र के अरे अमेरिकाको र बेलायतका जो जो चाहिँ तपाईँको भिखारीहरूलाई चाहिँ जसले चाहिँ भिख दिएका छन् तिनीहरूले मात्रै चाहिँ अब यो देशमा राज्य चलाउनु पर्छ भनेर यिनीहरूलाई अगाडि सारिएको हो। तपाईँ विशेष महाधिवेशन भनेको चाहिँ तपाईँको अधिवेशनकै उनीहरूको महाधिवेशन त त्यसै पनि चलिरहेको थियो, कुरा अगाडि बढिरहेको थियो, विशेष महाधिवेशन ल्याउनै पर्ने बाध्यता केही पनि थिएन। किन थिएन भन्दाखेरि तपाईँको हिजो तपाईँको त्यतिखेर के अरे यो महाधिवेशन विशेष महाधिवेशन बोलाउनेहरूले के अरे शेरबहादुर देउवाको चाहिँ पैसा चल्दाखेरि उसलाई त्यतिखेर कारवाही गर्नु पर्थ्यो। तपाईँले अन्याय गर्नुभयो, पार्टीलाई बर्बाद भयो, हामी यसो गर्नु दिँदैनौँ, तपाईँ अब थन्को लाग्नुहोस्, अधिवेशन सधिवेशनको कुरै हुन्थेन। जो जसले गलत गरेको छ तिनीहरूले ती गलत गर्नेहरू चाहिँ नि खुलेआम छोडिदिने अनि अर्कोलाई सत्ता चाहिने, तपाईँको चाहिँ अधिकार चाहिने। यो नाटक, यो अमेरिकन लबीहरूको जे जे छन्, यो तपाईँको व्यक्ति तपाईँले अघि भन्नु बालेन शाह तपाईँको कुनै पनि कुराहरूलाई एउटा योजना अथवा आफ्नो उद्देश्य अथवा पढे लेखेका अथवा जसले जुन विषय पढाएको छ त्यो विषय मात्रै ऊ चाहिँ पोख्त हुन्छन् क्या। तपाईँको गाडी चलाउनेले प्लेन चलाउँछु भन्यो भनेदेखि त्यो सम्भावना हुन्छ? हुन्छ भन्नु न।
हुँदैन, हुँदैन।
अनि गाडी चलाउने गाडी चलाउने हो नि, प्लेन चलाउनेले प्लेन चलाउने त प्लेनै चलाउने उसको ज्ञान हुनु पऱ्यो क्या। हामी गाडी चलाउँदैनौँ, गाडी चलाउँछौँ भन्यो भने के हुन्छ? हुन्छ। त्यस्तै तपाईँको जसले अहिले तपाईँको चाहिँ नि उमा चाहिँ चुनाव चाहिएको छ, जसलाई चाहिँ युवाहरू प्रयोग गरेका छन्, यी सबै विदेशीबाट प्रयोग गरेर साराले बोलिरहेका कुराहरू छन् त। मैले भनिराख्नुपर्ने कुराहरू।
होइन, बालेन शाहलाई प्रधानमन्त्री बनाउने गरी झापाबाटै उम्मेदवार बनाउन खोजिएको छ। आज त उनी राजीनामा, महानगरको मेयर 5 वर्षका लागि महानगरवासीले मत हालेको त बालुवामा पानी भएन। हेर्नुहोस् त, त्यत्रो तामझामका साथ बालेन शाहलाई 5 वर्षका लागि जिताएर पठाएको, उनी आज यति छिटै राजीनामा दिएर निस्किन्छन् भने काठमाडौँका जनताले के पाए बालेन शाहबाट?
अनि त्यही त मैले हो सुन्नु हो यही कुरा भन्दैछु क्या। तपाईँको एउटा तपाईँको यो चाहिँ नि स्कुलिङ कस्तो छ भन्नु
बालेन शाहले गरेको केही काम चाहिँ म संक्षिप्त भनिदिन्छु। 30,000 प्लस विद्यार्थीलाई छात्रवृत्ति चाहिँ दिए यिनले, यो तथ्यमा छ। 171 रोपनी सार्वजनिक जग्गा फिर्ता गरे, यो पनि तथ्यमा छ। फुटपाथ व्यवस्थापन र सौन्दर्यीकरण भनेर उनले त्यो पनि गर्ने प्रयास गरे। सार्वजनिक स्थलमा धुम्रपान निषेध गरे। महानगरको सिप मेला र तालिम गराए। बैठकको प्रत्यक्ष लाइभ गराए। श्रम बैङ्कको स्थापना गरे। यति काम त गरेछन् नि त यो अवधिमा, देखिने गरी गरे काम है।
तपाईँको होइन, सुन्नु न के हो भन्दाखेरि तपाईँको बालेन शाह नि यदि साँच्चै उसले राज्य र जनताको निम्ति हिँडेको थियो भने अरू दुई कार्यकाल चाहिँ म महानगरपालिकामै काम गर्नुपर्ने मान्छे हो क्या। उसले चाहिँ साँच्चै देशको निम्ति हो भने यी मान्छेको कतिखेरदेखि विवादमा आए। म पहिला चाहिँ स्वतन्त्र, म आफै पहिला स्वतन्त्र भएको हुनाले म स्वतन्त्र मान्छेहरू के अरे निर्वाचित भएर आउँदाखेरि म गर्व गर्ने मान्छे र मलाई धेरैले चाहिँ धन्यवाद दिएको मान्छे हो। म स्वतन्त्र त्यतिखेरदेखि स्वतन्त्र हो। यिनीहरू चुनावमा आएर जितेर स्वतन्त्र भए। हामीले धेरै अगाडिदेखिको स्वतन्त्र कुरा 58 56 58 जिल्ला त हामीले त आफ्नो उद्देश्य लिएर जाने स्वतन्त्र भएर हिँडेका मान्छेहरू हौँ हामी। हामी तपाईँको त यस्ता तपाईँको चुनावमा नजित्नुले गर्दा हाम्रो चाहिँ ओझेलमा परेको हो। तपाईँको हामी संसारमा कतै हामी ऊ छैनौँ, त्यो तपाईँको एउटा मिडियामा अहिले भर्खर भर्खर आउनु थालेको छु, नभए म त ओझेलमै हो नि त। तपाईँको अहिले तपाईँको जेनजीबाट चाहिँ नि धेरैले त बालेनलाई गलतै ठान्थे, विदेशबाट अमेरिकन लबिङ नै हो भनेर भन्थे। मलाई चाहिँ नि शङ्का लाग्छ, मैले कता कता अब अझै यिनीहरूको परिणाम हेर्नु बाँकी छ, अहिले नै चाहिँ नि बोलिहाल्नु हतारो हुन्छ भनेर भनेको। तपाईँ जेनजीले चाहिँ नि जेनजीको नेतृत्व उसले सम्हाल्नु खोज्दाखेरि ऊ लुकेर बसेर उसले तपाईँको कसको ग्रान्ड डिजाइनमा कसलाई कहाँ लाने, कसलाई कहाँ लाने, कसलाई कहाँ राख्ने भनेर चाहिँ उसले जुन भूमिका खेले। अनि ऊ जेनजी मर्दा पनि गएन, धन्यवाद पनि दिएन, श्रद्धाञ्जली पनि दिएन। अनि यस्ता मान्छेहरू युवा त हुन्, युवा होइन, नेपालको लागि अरू 15 वर्ष 60 वर्षभन्दा मुनिकाहरूलाई राजनीति गर्न दिनै हुँदैन, यो देश बेचेर खान्छन्। तपाईँको देखिसक्यो, यहाँ व्यक्ति तोकिदिउँ न, कसकसजनाको नाम तोक्नु पर्यो। यिनीहरूले गरेका, युवाहरूले गरेका गतिविधिहरू हेरौँ न। तपाईँको एमालेमा हेर्नुपर्छ कि काङ्ग्रेसमा हेर्नुपर्छ कि माओवादीमा हेर्नुपर्छ कि तपाईँको महानगरपालिकामा हेर्नुपर्छ कि कहाँ कहाँ हेर्ने? युवाहरूको हरकत जसले तपाईँको देश र जनताको निम्ति कसैले कुनै आवाज उठा त देखिँदैन। के उठाउँछन् भन्दाखेरि स्वार्थ, आफ्नो बाहुबल अनि तपाईँको जनतालाई सधैँ तपाईँ ठगेर खाने। अब तपाईँको आज बालेन शाहले राजीनामा दियो भनेर भन्नुभएको छ, मलाई थाहा छैन, होइन आएको छ
दिइसके। काठमाडौँ महानगरको बासिन्दाहरूलाई ठुलो धोका हो यो।
होइन, सुन्नु न। अनि यसरी चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ जनताले जसलाई चाहिँ मान्छे आफ्नो चाहिँ युवा भनेर चाहिँ मानेको थिए, युवालाई एक नसोधिकन उसले राजीनामा दियो। उसो यहाँ कसैको पनि तपाईँ नेपाली जनता दास होइन क्या। अब कुरा बुझ्नु न, कसैको पनि कोही कुनै पनि नेपाली जनता दास होइन। अबको आन्दोलन तेस्रो जनआन्दोलनले मात्रै यो देशको निकास दिन्छ। तेस्रो जनआन्दोलनबाट देशले न्याय र अन्याय छुट्याउँछ।
र तेस्रो जनआन्दोलनबाट विदेशी दलालहरू र यो देशको राष्ट्रवादी नेपाली जनताहरू कति छन् छर्लङ्ग छुटाउँछ। यिनीहरू तपाईँको नेपालमा जसरी पनि चाहिँ तपाईँको गृहयुद्ध मचाएर उनीहरूले विदेशी पुरस्कार थापेर उनीहरू त्यो देशमा गएर चाहिँ सिफ्ट हुने यिनीहरूको चाहिँ योजना र उनीहरू सम्झौता बमोजिम हिँडेका छन्। यी तपाईँको चाहिँ एमसिसी भनिहालेँ, एमसिसीका मतियार, एमसिसीका तपाईँका समर्थक र भनेका छन् दुई चारजनाले तपाईँको चाहिँ हामीले एमसिसी नेपालमा ल्याउनलाई सानो मेहनत गर्नु परेको छ भनेर भन्ने छन् त, युवाहरू छन् त, बुढाहरूले बरु बोलेका छन् एमसिसीको विषयमा हामीले योगदान गऱ्यौँ, यसरी चाहिँ हामी समय खर्च गऱ्यौँ, यति हामी चाहिँ लागि पऱ्यौँ भनेर भनेका छन्, युवाहरूले गर्छन्। राजसभाका धेरै छन् विवादित व्यक्तिहरू, को छन् त त्यहाँ? जम्मै युवाहरू छन्। किन विवादमा मात्रै छन् त युवाहरू? अनि ती विवादित पात्रहरूलाई यो देशमा ल्याएर, सत्तामा ल्याएर देश र जनताको मुहार कसले फेर्न्छ? देश र जनताको सुरक्षा कसले गर्छ?
होइन, बालेन शाहले देश विकास गर्लान् भन्नेमा जयेन्द्र कुमार राईलाई विश्वास छैन।
म
तपाईँकै पूर्वतिर जाँदैछन् केपी ओलीसँग चुनाव लड्नलाई, केपी ओलीले देश बर्बाद पारे, जेनजी आन्दोलनका 76 जनामाथि गोली बर्साउने सरकारको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री केपी ओली, केपी ओलीको कारण यो देशमा धेरै मान्छेले दुःख पनि पाए, केपी ओली विरुद्ध उनीहरू आक्रोशित पनि छन्। बालेन शाह आज घन्टीघरमा गए, झापा 5मा गएर केपी ओलीसँग चुनाव लड्दैछन्, जित्छन्? यो देशको प्रधानमन्त्रीको उम्मेदवार हो बालेन शाह।
तपाईँ पाइयो तपाईँको को थियो पहिला?
तपाईँले आशा
भित्ते राष्ट्रपति पनि थियो तपाईँको चाहिँ नि गणतन्त्र होइन, गणतन्त्र आएको बेलामा भित्ते राष्ट्रपति पनि भयो यो देशमा।
प्रचण्ड
तपाईँको यो देश र जनताको निम्ति योगदान दिनको लागि कोही तपाईँको तम तयार छैन। लुट्न, चोर्न, ठग्न, ढाँट्न, खोस्न, मार्न र विदेशीको गुलाम गर्न, विदेशीको दास गोठालो हली गोठालो बन्न तयारी छन्, तर यो देशको माटोको रक्षा गर्न र आफ्ना भावी सन्ततिहरूको भविष्य बनाउने पक्षमा कोही पनि छैन। त्यसले गर्दा यिनीहरू तपाईँको युवादेखि वृद्धसम्म विदेशीहरू जो जो छन् विदेशबाट विदेशीका चाटुकारहरू ती सबैले खेदाएर तपाईँको यो बालबच्चाले पनि यो देश चलाउन सक्छ, युवाले पनि सक्छ, वृद्धले पनि सक्छ, तर राष्ट्रवादी हुनुपर्छ। त्योभन्दा बाहिर कसैलाई पनि अब यो देशको तपाईँको अधिकार के अरे राज्य चलाउने अधिकार कसैलाई पनि छैन। यो देशमा यो देशको माटो सुहाउँदो, हावापानी माटो सुहाउँदो, युग सुहाउँदो, नेपाली जनताको चाहिँ के अरे तपाईँको इतिहास र सभ्यता सुहाउँदो, तपाईँको इतिहासलाई चाहिँ साँची राखेर यो देशको माटोको कसम खाएर रहन तपाईँको यो देशको तपाईँको के अरे सेवा गर्न चाहने त्यस्ताले नेतृत्व लिएर यो देश चलाउने हो। अब यी चाटुकार विदेशीका दलालहरूको काम छैन।
माने बालेन यो देशको भावी प्रधानमन्त्री तपाईँ स्वीकार्न सक्नुहुन्न?
तपाईँ अहिले तपाईँ धोका दिएर हिँडिरहेको छ, तपाईँले भनिराख्नु भएको छ त महानगरपालिका त तपाईँको राजधानीको महानगरपालिकाको चाहिँ मेयरले तपाईँको उसलाई चाहिँ जहाँ मन लाग्यो त्यही जाने, ऊ को हो त सबैले मानिदिनु पर्ने उसलाई किन दिन्छ त जनताले? तपाईँको उसको कार्यकाल पुरा नगरिकन चुनावमा जान्छ उसले, को हो त? उसको भविष्य के छ, उद्देश्य के छ त यो देश बनाउने भन्ने कुरा भन्नुहोस् न। जेनजीले त्यो त रोइलो गरेर आज प्रधानमन्त्री चलाइदियो भन्दाखेरि ऊ नआउने, अहिले उसलाई प्रधानमन्त्री चाहियो। यी पश्चिमाबाट परिचालित मान्छेहरू हो भन्ने पुष्टि भएको छ। त्यसले गर्दाखेरि यो देशमा अब कतिखेरसम्म चुनाव हुनु हुँदैन। सुशीला कार्कीले हिजोका जेनजीहरूलाई मार्नेहरूलाई जेल नहालेसम्म, भ्रष्टाचारीहरूलाई चाहिँ कटघरामा हालेर जेल हालेर चाहिँ त्यो उनीहरूले तपाईँ उनीहरूको अवैध सम्पत्तिहरू राष्ट्रियकरण नगरेसम्म र विदेशीहरूलाई यहाँबाट नलखेटेसम्म यो देशमा चुनाव हुनु हुँदैन।
भने ओलीलाई जेल नहाल्दासम्म चुनाव हुनु हुँदैन तपाईँले भनेको थियो।
कसैले पनि तपाईँ जो जो अपराधी छन् 36 वर्षदेखि यो देशमा जो जसले अपराध गरेका छन् ती सबैले जेल हालेर तिनीहरूले तिनीहरूको सम्पत्ति राष्ट्रियकरण नगरेसम्म यो देशमा चुनाव हुनु हुँदैन। यिनीहरूलाई अब यो अहिले पनि तपाईँलाई यिनीहरूलाई चुनावमा अवसर दियो भनेदेखि यिनीहरूले त्यो आजसम्म लुटेको पैसाले सबैलाई चाहिँ तपाईँको फरिया, तपाईँको कपडा किनिदिएर, तपाईँको चाहिँ ऊ 500-500 हजारको कपडा किनिदिएर गरिबहरूलाई चाहिँ फेरि पनि चाहिँ तपाईँको 1000 2000 5000 पैसा दिएर यिनीहरूले चुनाव जितेर आउँछन् अनि देशै बेचेर हिँड्छन् यिनीहरू। त्यति पाखण्डीहरू
रवि, बालेन र कुलमानहरू एक ठाउँमा आउँदा देशभरिका जनता, विदेशमा भएका जनता खुसीले मक्ख छन्। विदेशमा भएकाहरूले बा आमालाई फोन गरेर, आफ्ना घरका आफन्तलाई फोन गरेर हामीलाई विदेश आउन बाध्य पार्ने यी पुराना पार्टीका नेताहरूलाई भोट हाल्नुभन्दा यो नयाँ पार्टीका बालेन रविहरूलाई भोट हाल भनेर उनीहरूले भनेका कुराहरू हामी सुन्छौँ। उनीहरूले यो देश बनाउनका लागि रवि र बालेनमा आशा देखेका छन्। कुलमान पनि थपिएका थिए, तर तिनी 12 दिनमै म बस्न सकेन भनेर उनी निस्किसके।
हो, यही कुरा चाहिँ नि सबैबाट आएको हुनाले अमेरिकाले चाहिँ अब युवाहरूलाई ल्यायो भने मात्रै छिटो हाम्रो चाहिँ त्यहाँ नेपालमा चाहिँ आफ्नो आधिपत्य जमाउन सफल हुन्छ जस्तो लाग्छ।
यति धेरै षड्यन्त्र र यति धेरै ऊ होला भनेर यति धेरै शङ्का पनि नगरौँ न।
कस्तो कुरा नगर्नु, कस्तो कुरा गर्नु तपाईँ सुन्नु न, सुन्नु न, प्रजातन्त्र आयो, सुन्नु न, मैले विदेशी आयो भनिनँ बाबा, विदेशी आएको होइन नि त, विदेशी त ल्याएका हुन् नि त लोभी पापीहरूले, ती लोभी पापीहरूलाई चाहिँ लहट्नु पऱ्यो क्या।
किन यति धेरै शङ्का? हामी शङ्कै शङ्कामा हाम्रो जिन्दगी जाने भयो क्या सर? खालि विदेशी आयो विदेशी आयो मात्रै भन्ने हामीले।
विदेशी आफै विदेशी, तपाईँलाई आवश्यक परेको कुराहरू खोज्दै जानुहुन्छ तपाईँ पनि कुरा भन्नु न। त्यो शक्तिशाली मुलुकहरूले पनि त्यस्तै गर्छ, कमजोरी जहाँ भेट्यो त्यहाँ। तपाईँले कुनै कुरा चाहिँ, तपाईँले कुनै एउटा सामान किन्नु पऱ्यो होइन, तपाईँलाई मन परेको कुरा किन्नु पऱ्यो, पसलमा खोज्दै जानुहुन्छ, जहाँ अलिक मन परेको सस्तो पाउनुहुन्छ त्यहाँ गएर किन्नुहुन्छ नि, महँगो किन्नुहुन्न नि। कपडा पनि त्यही हो अथवा जेसुकै तपाईँलाई मन परेको कुरा त्यही हो, तर त्यहाँ अलिक सस्तो पाएको त्यहाँ जानुहुन्छ। भने जस्तै तपाईँको जहाँ लोभी पापीहरू छन् त्यहाँ विदेशीले आँखा गाड्ने हो र हात हाल्ने हो। यो देशमा 7 सालदेखि प्रत्यक्ष रूपमा चाहिँ राणाको विरोध गरेर राणाबाट मुक्त गराउने भनेर चाहिँ विदेशीहरूले पाइला टेक्न सुरु गरेको। तपाईँको 46 सालदेखि तपाईँको गणतन्त्र आइपुग्दाखेरि त सम्पूर्ण अधिकारी उनीहरूको हातमा। तपाईँको हिजो अस्ति भनिराख्दा तपाईँ जेनजीको चाहिँ के अरे तपाईँ आन्दोलन चाहिँ हाइजेक भयो। सुशीला कार्की प्रधानमन्त्री हुने हो कि नहुने हो नेपालीलाई थाहा छैन, इन्डियालाई त थाहा भइसक्यो के अरे नेपालमा अबको प्रधानमन्त्री सुशीला कार्की। ल हेर्नुहोस्, अनि तपाईँको उनीहरूले जे जे भने त्यही काम गरिरहेको छ सुशीला कार्की। अनि सुशीला कार्कीले कि तिनीहरूलाई जेल हाल्नुपर्छ कि राजीनामा दिनुपर्छ अर्कोलाई, अर्को प्रधानमन्त्री अन्तरिम।
तपाईँ रवि र बालेन मिल्दा पनि
सुन्नु न, यहाँ सुन्नु न, म तपाईँ भन्दैछु प्रजा तपाईँको हिजो 56 सालदेखि तपाईँको 74 सालसम्म चुनाव नहुँदा चल्यो त यो देश। अन्तरिम सरकारले पनि चलायो त त्यत्रो वर्ष, 19 वर्षमा स्थानीय चुनाव भएको छ त यो देश रहेको छ त। अब किन चुनाव गराउनु पर्यो अहिले? किन गराउने? यो अपराधी लोभी पापीहरूलाई सत्तामा ल्याउनलाई फेरि नेपाली जनताले चाहिँ 22 खरब रुपियाँ त 22 अरब रुपियाँ चाहिँ खर्च गरे
होइन, रवि र बालेन मिल्दा फरक टेस्ट आउन्न। रवि र बालेन मिल्दा यो देश बन्दैन।
भन्दैन,
युवाले आशा गरिरहेछन्, देश विदेशमा भएका नेपाली जनताले आशा गरिराखेका छन्।
भन्दैनन्। सुन्नु न पाइयो, तपाईँको त्यो सञ्चारको जमानामा अब सबैले भन्ने गरेको रविको अहिले तपाईँले मैले नाम भन्नै पर्ने बाध्य बनाउनु हो। रवि तपाईँको 27 घन्टा चाहिँ तपाईँ बोलेर विश्व रेकर्ड राख्ने मान्छे, बोल्नु कति बोल्छ, के के बोल्छ, कति बोल्नुपर्छ, उसले त्यो बोलेर सकिने अवस्था रहेन, उसले जे पनि बोलिदिन्छ। हो चाहिँ कहाँ त गल्ती कहाँ र के हो भनेर भन्दाखेरि अब सहकारीको विषयमा कुरा उठाएको छ, सहकारीको ठगको विषयमा कुरा उठाएको छ। अब तपाईँले भनिहाल्नु, मैले अलिकति भनिदिनु पर्ने कुरा आयो। तपाईँ सहकारी ठग्यो ठगेन भन्ने कुरा काङ्ग्रेस एमाले माओवादीलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन। अरू त बाहिरबाट होइन भनिदिने हो। त्यहाँ सहकारी चलाउने काङ्ग्रेस एमाले माओवादी भन्दा अरू होइन, पीडित छन् उनीहरूकै चाहिँ तपाईँ जसले सहकारी खोले तिनीहरू पीडित छन्। को पीडित पऱ्यो त? काङ्ग्रेस एमाले माओवादी पीडित भएका छन्। कसले लियो त? उनीहरूको आरोपले त रविले। कसरी लियो त भन्दाखेरि तेरोमा पैसा यति जम्मा भयो, भोलि त के अरे निकालिदिउ बाहिर पत्रकार हुँदाखेरि, त्यस्तै त्यस्तै कुरा। त्यो त्यहाँबाट पीडा कसलाई थाहा छ त? काङ्ग्रेसको कार्यकर्ता, काङ्ग्रेसको नेतालाई, माओवादीको कार्यकर्ता माओवादीलाई, एमालेको कार्यकर्ता एमालेलाई त्यो पीडा छ। त्यो पीडा उनीहरू जान्दछन्, रवि र ती सहकारी सञ्चालकहरू जान्दछन्। तर पैसा कसको पर्यो त? गरिब जनताको। अनि तपाईँको चाहिँ नि तपाईँको त्यहाँ दुई चारवटा घटनाहरू घटेको हामीले देखिरहेका छौँ होइन, देखाएको छौँ नि। व्यक्तिको आचरणमा व्यक्तिमाथि किन त्यत्रो तल झरेर चाहिँ भन्नु भनेर मात्रै हो। रवि अरू कुरामा पनि तपाईँको विवादित छन्। अमेरिकाको विषयमा चाहिँ त्यो अरूले बोलिदिइराखेको अवस्था छ होइन, ड्राइभरको घटनाको विषयमा छ, उसको चाहिँ तपाईँको कर्मचारीको विषयमा छ।
तर यो सरकारको महान्यायाधिवक्ताले त रविलाई जुन मुद्दा थियो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको फिर्तै लिइसक्नुभयो। जीवी राईको फिर्ता भयो, रविको फिर्ता भयो, छवि बन्जाडेको फिर्ता भयो।
पायो नि तपाईँको पाएन हो। यही कारण यी सबै अमेरिकाबाट परिचालित पात्र र तपाईँको चाहिँ ती समूहका नेतृत्वकर्ताहरूले यस्ता अपराधीहरूलाई उन्मुक्ति दिँदै अझ अपराधीहरूलाई चाहिँ उक्साएर चाहिँ यो देश सिद्ध्याउने पक्षमा छन्।
भनेपछि रवि र बालेन कुलमानहरूप्रति तपाईँको विश्वास छैन,
तपाईँको हामीले हिजो चाहिँ मानेका थियौँ, तर अहिले धेरै विवाद आए।
हर्क साम्पाङप्रति छ?
हर्कको त अहिलेसम्म त्यस्तो देखिँदैन।
के हो, अलिकति जातीयताको हिसाबले पनि नजिक हुनुभयो कि
त्यो चाहिँ यो चाहिँ हामीले जातीयता होइन, बाहुनहरूले चाहिँ नि राई मतुवाले कोही पनि आउनुहुन्न भन्ने उनीहरूको चाहिँ नि तपाईँको ग्रान्ड डिजाइन छ, त्यो भित्र परेको मात्रै त्यसबाट होइन, त्यसबाट चाहिँ पीडित हो हर्क।
होइन? उहाँप्रति अलिक सकारात्मक देखिएन,
छेत्री बाहुनको तपाईँको चाहिँ जातीय अतिवादीबाट ऊ चाहिँ हर्क चाहिँ पीडित हो, तर ऊ चाहिँ अहिलेसम्म परिचालित छैन कि भन्ने जस्तो लाग्छ मलाई। यो राई भएको हुनाले होइन, त्यो मेरो त्यो पनि हर्क साम्पाङ मेरै खोटाङवासी हो।
तर उहाँ नै होइन र त्यो होइन, पूर्वमा चाहिँ गाई काट्ने बेला विवादमा आउने नि उहाँ नै हो, चर्च पनि भनेर त्यो उपमहानगरपालिकाको पैसाले पहिला पार्टी प्यालेस भनेर पछि चर्च बनाउने पनि उहाँ नै हो।
मैले अघि भने सुन्नु, मैले अघि भनिसकेँ, तपाईँले अघि मलाई प्रश्न जातिवादीको कुराले गर्नुभएको हुनाले मैले भनिहालेँ। ती चाहिँ ऊ तपाईँ कसैको कुरा उ गरेर यो देशमा बाहुनले त तपाईँको सम्पूर्ण अधिकार आधिपत्य बाहुनको छ। एउटा जाबो चाहिँ नि राईको पाठो चुरीफुरी गर्छ तपाईँको चाहिँ धरानको चाहिँ उपमहानगरपालिकामा होइन, त्यसलाई अब गल्ती खोजे कहीँ भेटिँदैन होइन, अनि त्यसलाई लगाइदिने गाई काट्यो, अब कसले काट्यो कहाँ काट्यो त त्यो के अरे हर्कले सुन्नु
होइन, उहाँलाई भनिनँ मैले, त्यो विवाद पनि चल्यो पूर्वतिर,
होइन, सुन्नु, हर्कले गोठालो गरेर हिँड्ने कुरा हो र भने तपाईँको चर्च बनाएको त्यो कुरा हो र।
तर चर्च बन्न त उपमहानगरपालिकाले नै पैसा छुट्याएर बनाएको भन्ने कुरा आयो।
देशभरि छ त तपाईँको अरूलाई किन प्रश्न चिन्ह खडा हुँदैन? देशभरि चर्च छ त, 40 लाख तपाईँ 40% त चर्च भइसक्यो, त्यसप्रति जाउँ न, त्यो कसले ल्यायो पहिला? त्यो देश कसले चलाएको छ? तपाईँ चर्च यो देशभरि कसले कसको कारणले फैलिएको छ? हर्केलाई किन दिनु त्यो बिचरा?
अब ल ती तपाईँलाई हर्कमा अलिकति केही विदेशीले छुवा छैन कि भन्ने तपाईँलाई आशा भयो।
हो अहिलेसम्म
रवि बालेन र कुलमानमा भयो। अब गगन थापा नेपाली काङ्ग्रेसमा विद्रोही तरिकाले काङ्ग्रेस नै आफ्नो कमान्डमा लिएर गगन थापा आछन्, उनीसँग विश्वास छ
तपाईँको आफूले त्यो ऊ खोजेर हेर्नु न, तपाईँको चाहिँ भिडियोमा बोलेको सुन्नु न, तपाईँको एमसिसी पास गर्दाखेरिको बेलाको बोलेको कुरा,
भने के त फेरि केपी प्रचण्ड देउवा नै चाहियो फेरि यो मुलुकलाई?
यी सबै खेद्नु पर्छ भने अब त अदृश्य शक्ति महादेव आउनु पर्यो, महादेवको जसले वरदान पाएको छ त्यो आउनु पर्यो क्या।
अनि को त अब ऊ पनि छैन, ऊ पनि छैन कि तपाईँहरू चुनाव लड्नुहोस्? तपाईँहरू त एउटा वडा पनि चुनाव नलड्ने, लड्नु न तपाईँ खोटाङबाट चुनाव लडेर आउनुहोस् त,
हामी लड्छौँ, सुन्नु, हामी चुनाव लड्छौँ, सुन्नु सुन्नु, हामी चुनाव लड्छौँ कतिखेर भन्दा मैले अघि भनिहालेँ नि, यिनीहरूलाई नलहटेसम्म त हामी जस्तो मान्छे हामी चुनावमा खर्च गरेर चुनाव आउनुपर्छ भन्ने त्यसको विरोधी मान्छे आउने
यिनीहरूसँग जितेर आउनु पर्यो नि त। सबै चुनावमा खर्च गरेर त आउन्न नि सर, राम्रो तरिकाले पनि आउँछन्, मतदाताको बिचमा लोकप्रिय भएर पनि आउँछ।
कहाँ आउँछ तपाईँ? यहाँ तपाईँको 36 वर्ष लुटेका मान्छेहरूसँग हामी चुनाव गर्न सक्छौँ? तपाईँ हामीलाई चाहिँ के अरे त तपाईँको जम्मैले गरिबी बनाएको छ, उसको छोराछोरी तपाईँको परिवार विदेश खेद्दै छन्, त्यो महिला अबला बुढाबुढी उनीहरूलाई थर्काएर तपाईँको त्यो जान्दैन।
भनेपछि यो चुनावबाट निकास हुँदै यो चुनाव र यी पात्र
म त भोगेको छु नि त, म त तपाईँ 79 साल सुन्नु न, 79 सालमा म त स्वतन्त्रबाट खोटाङबाट उठेको मान्छे हो त प्रतिनिधि सभामा, मैले त भोगेको छु नि त। तिनीहरूले मासु भात खुवाउन दुनियाँ तपाईँको चाहिँ बोकाएर हिँडेका छन्, तपाईँको चाहिँ थर्काएर हिँडेका छन्, त्यो कार्यकर्ता यता मेरो कार्यकर्ताको यो फल्ना फल्नाको नाता यस्तो, तपाईँको यी अपराधीहरूको अन्त्य नगर अन्त्य गर्नुपर्छ। अब जेन्जीको बलिदानीबाट परिवर्तन भएको छ, यिनीहरूलाई जेलमा हालेसम्म, यिनीहरू अपराधीहरूलाई थन्को नलाएसम्म, अपराधीहरूलाई सजाय नदिएसम्म, यिनीहरूलाई चुनावमा तपाईँको आउन बन्द नगरेसम्म चुनाव गर्नु हुँदैन,
भने यी पात्र र यो चुनावबाट निकास हुँदैन भने विकल्प
हुँदैन। झन् यिनीहरू चुनाव, यो चुनाव भयो भने गृहयुद्ध, तत्काल गृहयुद्ध सुरु हुन्छ।
भनेपछि के राजा हो निकास?
राजा अहिलेको अवस्थामा तपाईँको भन्नै पर्दाखेरि यो विकराल अवस्थामा कोही नदेखिएको अवस्थामा तपाईँको साँच्चै देशभक्तहरूको, राष्ट्रवादीहरूको, नेपाल जनता र नेपालको माटोको चाहिँ नि माया गरेर र नेपाली जनतालाई चाहिँ राष्ट्रवादी नेताहरू, राष्ट्रवादी नेपाली जनताहरूको, देशभक्तहरूको आवाजलाई चाहिँ स्वीकारेर आउँछन् भनेदेखि राजा आउनु अहिलेको अवस्थामा ठिकै हो भन्ने लाग्नु थालेको छ अब चाहिँ मलाई। किनभनेदेखि तपाईँको यो देश तपाईँको कि राष्ट्रवादीसँग कि राजावादीसँग मात्र, राजासँग मात्रै यो देशको माया छ, बाहेक अरू जम्मै त तपाईँको देश चाहिँ तपाईँ बेचेर खाने, तपाईँको छोराछोरी बेचेर खाने, परिवार बेचेर खाने, घर बेचेर खाने, जग्गा बेचेर खाने, तपाईँको सबै विदेश पलायन गर्ने यो प्रवृत्ति, यी प्रवृत्तिहरूको अन्त्य गर्नको लागि अब तेस्रो जनआन्दोलन मैले पटक पटक भने म तत्काल तपाईँको पत्रकार सम्मेलन गरेर तेस्रो जनआन्दोलनको घोषणा गर्छु। तेस्रो जनआन्दोलन घोषणा गर्दाखेरि जेनजीहरू सबैलाई चाहिँ के अरे तपाईँको अग्रसर गराएर जेनजीको नेतृत्व हामी लिन्छौँ, जिम्मेवारी हामी लिन्छौँ र ती 76जना चाहिँ मारेका छ नि तिनीहरूलाई सजाय दिलाउने काम हाम्रो हुन्छ। हामी अब यो देशको रक्षाको लागि, यो देशको अस्तित्व जोगाउनुको लागि अब हामी अगाडि बढ्छौँ।
भने चुनाव संसद पुनर्स्थापना निकास हो
संसद कसलाई पुनर्स्थापना गर्ने के भने तपाईँ संसद सुन्नु न, हिजो पो तपाईँको चाहिँ 62 तपाईँ 58 62मा चाहिँ तपाईँ राजा थियो र राजाले चाहिँ कु गरिदियो भनेर चाहिँ रोइलो भयो त। अब त तपाईँ 13 वर्षको बालबच्चा गोली हानेर चाहिँ सत्ताच्युत भएको छ त तपाईँको कसरी संसद पुनर्स्थापना कहाँबाट हुन्छ भन्नुहुन्छ तपाईँ?
भनेपछि संसद पुनर्स्थापना चुनाव यी पात्र आउने कुनै निकास होइन, तेस्रो जनआन्दोलन मार्फत राष्ट्र संस्था स्थापित नै अबको निकास हो
होइन हो कि राष्ट्रवादी जनता आफै नेतृत्व लिएर उठ्छ कि तपाईँको चाहिँ राजाले चाहिँ त्यो नेपाली जनतालाई चाहिँ साँची राखेर आउँछ भने राजा हामी मान्न तयार हुनुपर्छ छैन।
कि तेस्रो जन, योभन्दा उत्तम निकास अर्को छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।